निष्कर्ष निकालिएको छ। यो निष्कर्ष पनि नेपालको सरकारको मात्र नभएर चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको निष्कर्ष हो। र यो 7.1% विकास वृद्धि दर, आर्थिक वृद्धि दर भनेको यो संसारमा अहिले जति पनि यो आर्थिक वृद्धि दरहरू छ यसलाई चाहिँ एउटा सर्वाधिक माथिको वृद्धि दर मानिन्छ। अनि यो 5% भन्दा माथि गयो भने त्यो राम्रो चाहिँ प्रगति दर मानिन्छ त्यसलाई। भने अहिले विश्वमा 7% भन्दा माथि यो आर्थिक वृद्धि दर हुने थोरै राष्ट्रहरू मात्रै छन्। चीनको पनि अहिलेको पछिल्लो अवस्था अलिक खस्किएको छ, उनीहरू 7 दशमलवभन्दा तल चाहिँ अलिकता झरेका छन्। भने थोरै मुलुकहरू नै यो 7.7% भन्दा बढी एउटा आर्थिक वृद्धि दर छ। र नेपालले गत वर्ष यो 7% भन्दा बढी यो वृद्धि दर हासिल गरेको छ भने अहिले यो वर्ष 8% चाहिँ लक्ष्य राखिएको छ। हामीले यो वृद्धि दरलाई अझ माथि उठाउने र आगामी 3 वर्षमा चाहिँ डबल डिजिट 2 अङ्कभन्दा माथि चाहिँ पुर्याउने भन्ने लक्ष्य राखिएको छ। र यसमा अहिले विकासको स्थिति हेर्दाखेरि अहिले जो आर्थिक सूचकाङ्कहरू छन् त्यसमा अहिले हाम्रो आयात मुख्य चाहिँ हाम्रो अर्थतन्त्र छ भने यो आयात चाहिँ अहिले घटेको छ त्यो भने निर्यात चाहिँ बढेको छ, कुल मिलाएर चाहिँ त्यसमा चाहिँ वृद्धि भएको छ भन्ने निष्कर्ष निकालिएको छ। मुद्रा सञ्चितमा पनि पर्याप्त चाहिँ वृद्धि भएको छ भन्ने सूचकाङ्कहरूले देखाएको छ। र यो गति हेर्दाखेरि यो जो लक्ष्य राखिएको छ यो आर्थिक वृद्धि दर 8% को त्यो हासिल गर्न सकिन्छ भन्ने सरकारको निचोड छ। तर यो वर्ष यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ त्यसले के नकारात्मक असर पार्ने सम्भावनाहरू पनि देखिएको छ। यहाँहरू सबैलाई थाहा छ, किन यो वर्षलाई हामीले नेपालको आर्थिक वृद्धि दरलाई बढाउने एउटा पक्ष हाम्रो भनेको पर्यटन हो। त्यस कारणले पर्यटन यो वर्षलाई हामीले नेपाल भ्रमण वर्ष 2020 भनेर परिभाषित गरिएको छ र 20 लाख यानि 2 मिलियन पर्यटकहरूलाई हामीले भित्र्याउन सक्यौँ भने हामीले नेपालको चाहिँ आर्थिक वृद्धि दरलाई चाहिँ बढाउन सकिन्छ भन्ने हो। किनभने पर्यटकहरू यहाँ आउँदाखेरि उनीहरूसँग आउँदाखेरि उनीहरूले पैसा पनि लिएर आउँछन्, यहाँ खर्च गर्छन्। त्यस कारण हामीले विदेशी मुद्रा जो हामीलाई आवश्यक छ चाहिँ त्यो पुँजी त्यो हामीले प्राप्त गर्न सकिन्छ भन्ने लक्ष्य राखिएको थियो। तर चाहिँ यो कोरोना भाइरसले गर्दाखेरि केही समस्या त्यसले उत्पन्न भएको छ। तैपनि अब यो भाइरसको समस्याहरू क्रमशः हल पनि हुँदै गइरहेको छ र हामीले यो वर्ष जुन लक्ष्य राखिएको छ मूलतः चाहिँ त्यो प्राप्त गरिन्छ भन्ने नै लागेको छ। त्यसैले यो विकास को अवस्था, समृद्धिको अवस्था हेर्दाखेरि त्यो अगाडि नै एउटा सकारात्मक दिशातिर नै अगाडि बढिरहेको छ भन्ने नै अहिले सूचकहरूले त्यो देखाइरहेका छन्। यो वर्ष केही नेपालमा ठुला ठुला परिघटनाहरू पनि भए, केही नकारात्मक केही सकारात्मक परिघटनाहरू पनि भए। त्यसमध्येमा हामीले सुरक्षाको कोणबाट हेर्दाखेरि केही सुरक्षासित सम्बन्धित, हाम्रो सीमा सुरक्षासित सम्बन्धित विषयमा भारतले भर्खरै यिनीहरूले यो कश्मीरमा 370 को धारा खारेज गरिसकेपछि उनीहरूले नयाँ मानचित्र जारी गरे र त्यो नयाँ मानचित्र उनीहरूले प्रकाशित गर्दाखेरि नेपालको पश्चिमी भूभाग, जसलाई हामी कालापानी क्षेत्र भन्छौँ, लिम्पियाधुरादेखि त्यो भूभागलाई उनीहरूले आफ्नो चाहिँ मानचित्रमा देखाए त्यो नक्सामा चाहिँ। र यसले चाहिँ के विवादहरू, सीमा विवादहरू अगाडि लिएर आयो। हुन त यो विवाद नयाँ होइन, यसलाई चाहिँ यो नयाँ संस्करण भारतले आफ्नो निकाल्दाखेरि यसले केही समस्याहरू भारतसँग चाहिँ सीमा सम्बन्धी चाहिँ अहिले देखा परेको छ र यसबारेमा अब सरकारले यसलाई कूटनीतिक रूपमा समाधान गर्ने भनेर यो प्रक्रियाहरूलाई पनि अगाडि सारेको छ। यस बीचमा अन्य केही नकारात्मक परिघटनाहरू सभामुखको राजीनामादेखि लिएर चाहिँ यो पछिल्लो परिघटनाहरूसँग आउँदाखेरि चाहिँ सञ्चार मन्त्रीको राजीनामा, यो एमसीसीका विवादहरू पनि यो बीचमा चाहिँ देखा परे चाहिँ यसले पनि केही यो भित्र सकारात्मक विषयहरू पनि छन् भने यसकै अर्को पाटा केही नकारात्मक पनि छन् र यसलाई पनि अब क्रमशः यी यो परिघटनाहरूलाई एउटा सकारात्मक रूपमा समाधान गर्ने दिशातिर नै घटनाक्रमहरू अगाडि बढिरहेका छन्। र यो वर्ष अब हामीले शान्ति सुरक्षा, यो सीमा सुरक्षालाई अझ सुदृढ गर्ने हिसाब किताबले हामीले यो बिओपी, यो बोर्डर आउटपोस्ट भनेर भनिन्छ, त्यो सीमा सुरक्षाका यी आउटपोस्टहरू चाहिँ हामीले गत वर्षको पहिलेभन्दा चाहिँ यसलाई झन्डै 2 गुणाभन्दा बढी, 220-22वटा बिओपीहरूमा पुर्याएको छ। पहिला हाम्रो 87वटा मात्रै थियो, त्यसलाई हामीले बढाएर चाहिँ 113-14 पुर्याएका थियौँ र अहिले त्यसलाई हामीले डबल, यसलाई झन्डै चाहिँ 2 गुणा यसलाई विस्तार गर्ने भन्ने योजना बनाइएको छ। र यसै प्रक्रियामा हामीले जो पश्चिममा अहिले जो सीमा सम्बन्धी समस्या देखिएको छ त्यहाँ यो बोर्डर आउटपोस्टहरू चाहिँ स्थापना गर्ने प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। त्यस्तै उत्तरतिर पनि का नाकाहरूमा पनि हामीले यो बोर्डर आउटपोस्टहरू विस्तार गर्ने भन्ने योजना बनाइएको छ र त्यो एउटा कार्यान्वयनको प्रक्रियामा छ। अब अहिले यो सदन चलिरहेको छ। बिचमा चाहिँ सभामुख चयनको प्रक्रियामा विवाद भएको कारणले गर्दाखेरि झन्डै एक महिनाभन्दा बढी सदन चाहिँ अलिकता अवरुद्ध भएको थियो, त्यो समयमा हामीले सञ्चालन गर्न सकेनौँ। अब अहिले त्यो बाधा चाहिँ फुटिसकेको छ, सभामुखको पनि चयन भइसकेको छ र यो सदनले थुप्रै हामीले विधेयकहरू चाहिँ यो सङ्घीयता कार्यान्वयनसित सम्बन्धित विधेयकहरू र अन्य विधेयकहरू अब यो सत्रले चाहिँ यसलाई पारित गर्नेछ र विकासको निम्ति जो पूर्वाधार, यो नीतिगत र संरचनागत चाहिँ पूर्वाधार निर्माण गर्ने प्रक्रियालाई पनि यसले पूर्णता दिनेछ। त्यस्तै यो वर्षलाई हामीले विकासको प्रारम्भ वर्ष भनेका छौँ र अहिले यो सदनले यसको निम्ति आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिसकेपछि विकासले पनि अब गति लिनेछ भन्ने हामीलाई विश्वास छ। अहिले मोटामोटी देशको स्थिति र अवस्था यही नै हो। धन्यवाद।